परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वरले भन्नुभएको छ, जो मेरो नजिकमा आउँछ म उसलाई स्वर्गमा लान्छु। त्यसमा कुनै शक शङ्का कुनै केही गर्नु पर्दैन, म स्वर्गमा लान्छु लान्छु भनेर भन्ने संसारमा अरू कोही पनि छैन सिवाय प्रभु येशू ख्रीष्ट। त्यसकारण प्रभु येशू ख्रीष्टकै नाममा हामी जम्मा भएका छौँ। प्रभु येशू ख्रीष्टकै नाममा हामीहरू रमाइलो गर्दछौँ, आनन्द गर्दछौँ, शान्तिमा रहँदछौँ। उहाँको वचनलाई हामी अध्ययन गर्दछौँ, प्रार्थना गर्दछौँ, उहाँलाई हामी प्रसन्न पार्दछौँ, उहाँद्वारा हामी प्रसन्न हुँदछौँ। त्यस्तो परमेश्वर त्यो जीवित परमेश्वर हुनुहुन्छ। त्यही परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, त्यस्तै गरी फेसबुक लाइभमा, युट्युबमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, तपाईँले कति काम गर्नुभएको होला जिन्दगीमा, के सबैमा सफलता हासिल गर्नुभयो? भएन। यो कुरा म ग्यारेन्टी भन्न सक्छु, तर म अगमवक्ता होइन। प्रियजनहरू, कोही पनि मान्छेले सबै कुरा सफलता प्राप्त गर्न सक्दैन, विशेष गरेर अगुवाहरूले। प्रियजनहरू, योभन्दा अगाडि हामीले के सिकेका थियौँ अगुवाहरूको बारेमा भन्दाखेरि, अगुवाहरूलाई प्राय प्राय अगुवाहरूलाई के आउँछ त भन्दाखेरि क्रिटिसाइज आउँछ। अगुवाहरूलाई के आउँछ त भन्दाखेरि जे काम गर्यो त्यसको के आउँछ त भन्दा अपजस आउने गर्दछ। प्रियजनहरू, यो कुरा हामीले बुझेर हामी अगाडि बढ्नुपर्छ भनेर हामी यो कुरा गर्दैछौँ। के कुन विषय अन्तर्गत? मोटिभेसनल लिडरसिप अन्तर्गत। त्यसकारण मोटिभेसनल लिडरसिपकै आज पालो रहेको छ। उसो भए मोटिभेसनल लिडरसिप यानि कि असल प्रकारको अगुवा हुँदाखेरि कस्तो कस्तो कुराहरू सहनुपर्छ, कस्तो कस्तो कुराहरू अनुभव गर्नुपर्छ, भोग्नुपर्छ भनेदेखिलाई मैले योभन्दा अगाडि धेरै कुरा भनिसकेको छु। तर योभन्दा ठ्याक्क अगाडि मैले भनेको थिएँ कि अगुवाहरूले गरेको काममा प्राय जस्तो अपजस सुन्नुपर्ने हुन्छ। प्रियजनहरू, अपजस सुन्नुपर्ने हुन्छ भनेर भन्दै थिएँ। त्यसबाट के बुझ्नुपर्छ, के सिक्नुपर्छ भन्ने कुरा यहाँहरूलाई मैले बताइसकेको छु, जुन चाहिँ के थियो त भन्दा 18औं एपिसोडमा थियो। आज हामी त्यस्तै गरिकन मोटिभेसनल लिडरसिपको क्लासमा छौँ अनि आज हामी सिक्नेछौँ अर्को एकदम उत्साहित पूर्ण तरिकाको सिद्धान्त। आज हामी हेर्नेछौँ प्रियजनहरू, 19औं एपिसोडमा हामी हेर्नेछौँ अगुवाहरूको जिन्दगीमा के के देखा पर्छ। प्रियजनहरू, अगुवाहरूको जिन्दगीमा के देखा पर्छ आजको शीर्षकले बताउँछ। आजको शीर्षकले भन्छ केही जितिन्छ केही हारिन्छ, केही जितिन्छ केही हारिन्छ। त्यसकारण आजको विषय रहेको छ केही जितिन्छ केही हारिन्छ, अर्थात् you win some you lose some. तपाईँ केही चाहिँ के गर्नुहुन्छ, तपाईँ यदि अगुवा हुनुहुन्छ भने if you are a leader of the church you will win some, you will lose some. तपाईँले केही चाहिँ के गर्नुहुन्छ भनेदेखि विजय प्राप्त गर्नुहुन्छ, केहीमा हार खानु परेको हुन्छ। यही नै अगुवाहरूको लाइफ हो प्रियजन, यही नै अगुवाहरूको लाइफ हो। आउनुहोस् यसबारेमा हामी के सिक्न सक्दछौँ, हामी पदबाट हेर्नेछौँ, प्रभु येशूबाट हामी सिक्नेछौँ, परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। त्यसै गरी आज हाम्रो पद रहेको छ मर्कुसको 4:4 र मर्कुसको 4:8, दुईटा पदलाई मैले लिएको छु। यसले के भन्छ भनेदेखि प्रियजनहरू, तिनीहरूलाई यसो भन्नुभयो, अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीहरूले खाएर आएर खाइहाले। तर केही बिउ चाहिँ असल जमिनमा परे, उम्रिँदै बढ्दै गए, 30 गुणा 60 गुणा र 100 गुणा फल दिए। प्रियजनहरू, यहाँनिर बिरुवा के भन्छ, बिउ रोप्ने मान्छे को हो? बिउ रोप्ने मान्छे त अगुवा हो। यहाँनिर चाहिँ के भनेदेखि यो एउटा पाराबल अथवा यो एउटा जुन प्रकारको भनाइ जुन छ, पाराबललाई के भन्छ नेपालीमा भन्दाखेरि बिर्सी गएँ। पाराबल जे होस्, त्यो पाराबल परमेश्वरले बोल्नु भएको छ त्यहाँ। र त्यो चाहिँ जुन बोलेको कुरा छ त्यो चाहिँ के छ त भन्दाखेरि बिउ छर्ने कुरा छ। बिउ छरिन्छ, कोही बिउहरू के हुन्छ खतम भएर जान्छ, कोही नाश भएर जान्छ, कोही चराचुरुङ्गीले खान्छ, कोही चाहिँ के हुन्छ बढ्दै बढ्दै एकदम खतरनाक प्रकारले वृद्धि भएर जान्छ। अब यहाँनिर दुईटा कुरा हामी हेर्न सक्छौँ कि त्यो बिउ छर्ने कुरा अगुवा हो भने अगुवाले बिना त अरूले त छर्न सक्दैन। यानि कि सुसमाचार सुनाउने मान्छे सबैजना अगुवा हो। हेर्नुहोस्, सुसमाचार सुनाउने मानिस सबैजना अगुवा हो। तपाईँको चर्चमा अगुवाको कुर्सीमा बस्नै पर्छ भन्ने छैन, तपाईँ अलरेडी अगुवा हो यदि तपाईँ सुसमाचार सुनाउँदै हुनुहुन्छ भने। किनभने तपाईँले त्यहाँ बिउ छर्दै हुनुहुन्छ अनि बिउ छरेको कुराहरू चाहिँ कतिका खेर जान्छ, कति चाहिँ मजासँगले के हुन्छ त भन्दा फैलिएर आउँछ। दुईटा कन्डिसन त्यहाँ हामी देख्छौँ।
जब कोही मान्छेले बिउ रोप्छ भने त्यो बिउ चाहिँ उम्रिएन, चराचुरुङले खायो, खतम गरेर लग्यो भनेदेखि फ्रस्ट्रेसनको कुरा हो, असफलताको कुरा हो। तर असफलताको अर्को पाटोमा सफलता छ प्रियजनहरू। तर सबै बिउ त मरेर जाँदैन, चराले पनि खाँदैन, कोही कोही बिउ त के हुन्छ त भन्दा राम्रोसँग फस्टाएर पनि आउँछ। त्यो चाहिँ के हो त भन्दा केही केही बिउ फस्टाएर आउँछ। दृष्टान्त रहेछ अरे, ल पाराबल भनेको दृष्टान्त। ओके, अनि त्यसपछि आएर के त भन्दाखेरि कोही कोही बिउ चाहिँ के हुन्छ, फस्टाएर आउँछ। कोही कोही बिउ चाहिँ हामीले के गर्नु मायै मार्नुपर्ने हुन्छ। माया मार्नु त हामीलाई मन पर्दैन, तर माया मार्नु परेको छ। माया मार्नु भनेको मतलब के हो, असफल हुनु हो। तर चाहिँ के भनेदेखि राम्रोसँगले फलवन्त भएर कुनै बिउहरू आउनु भनेको के हो, सफलता हो। त्यसैले यसले के भन्छ त भन्दाखेरि केही जितिन्छ, केही हारिन्छ। अगुवा हुने बित्तिकै म 100% विजयी हुन्छु, 100% सफल जीवन जिउँछु, मेरो मिसनमा 100% सफल हुन्छ भनेर सोच्नु एउटा के हो त भन्दाखेरि नादानीपना हो प्रियजनहरू, नादानीपना। त्यसकारण हामीले के सोच्नुपर्छ त भन्दाखेरि प्रियजनहरू, जुनसुकै हामीले अगुवा भएर हामी काम गर्छौँ भनेदेखिलाई त्यहाँनिर 50-50 हुन सक्छ, 50-50 हुन सक्छ। मर्कुसको 4:4 र 4:8 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ बिउ छर्ने दृष्टान्त दिएको छ। त्यो दृष्टान्तबाट हामीले सिक्न सक्दछौँ कि वास्तवमा यो दृष्टान्तसँग नेतृत्वको वास्तविकतालाई उजागर गर्ने शक्ति छ। यो दृष्टान्तले के गर्छ, नेतृत्व यानि कि अगुवाको के हो भने वास्तविकता के हो त? वास्तवमा अगुवाको वास्तविकता भनेको जहिले पनि सफल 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 हुने होइन प्रियजनहरू। त्यो चाहिँ के हो त भन्दा त्यो हार र विजयको सन्तुलन, हार र विजयको बीचबाट हिँडेको जिन्दगी प्रियजनहरू अगुवाले जिउनु पर्नेछ। यस कथाबाट, यस दृष्टान्तबाट प्रियजनहरू अगुवाहरूले के त भन्दा आफ्नो यात्रालाई चाहिँ के गर्नुपर्नेछ त भन्दा जस्तो सुकै अवस्था भए तापनि सन्तुलित प्रकारले हिँडाउनु पर्नेछ। आफ्नो मिनिस्ट्रीको यात्रा, आफ्नो सेवाकाईको यात्रा, चर्चमा गरिने जुन सेवाकाईको यात्रा हो अथवा जुनसुकै जिन्दगी जिउने कुराको यात्रालाई बुद्धिमत्ता प्रकारले, प्रेरणादायी प्रकारले यो कुरा सोच्नुपर्छ दिमागमा कि म अगुवा हुँदैमा 100% सफलता मैले प्राप्त गर्न सक्छु भनेर हामीले कहिल्यै पनि सोच्नु हुँदैन। किनभनेदेखि यो अगुवाको वास्तविकता हो, विशेषता हो। किनभने ऊ के गरेर जानुपर्नेछ, सफल र असफलता भएर जानुपर्नेछ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँनिर हामी कसरी यसलाई बुझ्न सक्छौँ भने you win some, you lose some भनेको के हो त भन्दा नेपालीमा यसको अर्थ के हुन्छ त भन्दा तपाईँले केही जित्नुहुनेछ, केही हार्नुहुनेछ। कसले? अगुवाले। त्यसकारण तपाईँले कतिपय अवस्थामा सुसमाचार सुनाउनु भयो, मानिसहरूलाई सुसमाचार सुनाउनु भयो, आएन, कति पिर हुन्छ। आफ्नै श्रीमतीलाई सुसमाचार सुनाउँदा आउँदैन, आफ्नै श्रीमतीलाई सुसमाचार सुनाउन आउँदैन, तर परको गाउँको मानिसलाई गएर सुसमाचार सुनायो भने फ्याट्टै आइहाल्छ, कति खुसी, कति आनन्द। तर आफ्नै घरको मान्छे आउँदैन, कति दुखी, कति असफल। यो चाहिँ के भने हुन्छै हुन्छ। के भन्छ नि एउटा हिन्दीमा छ नि, होता है होता है भन्छ नि, यो हुन्छै हुन्छ प्रियजनहरू। त्यसकारण तपाईँले कतिपय अवस्थामा अगुवाईको काम गर्दा, चर्चमा गर्नुहोस् या अरू कुनै ठाउँमा गर्नुहोस्, अगुवाईको काम गर्दाखेरि यो किसिमको सोच्ने कुरा दिमागबाट हटाइदिनु पर्दछ कि म सम्पूर्ण रूपले सफल जिउँछु, सफल हुन्छु। असफल भएकोमा त रोदन हो नि त, सफलतामा त रमाइलो हुन्छ नि त, त्यो त मान्छेको स्वाभाविकै हो नि त्यो, होइन? हुन्छै हुन्छ। पावलले चाहिँ के भनेदेखि यरूशलेममा सुसमाचार प्रचार गर्दाखेरि के भएको थियो, उसलाई कुट्न मानिसहरू आएका थिए अनि आर्मीले लगेर थुन्यो होइन, कोठामा लगेर राति राति घुँडा टेकेर प्रभुसँग मैले सुसमाचार सुनाउने मौका त पाएको थिएँ, तर कसले पनि सुनेन भनेर कति पिर गरेर बसिरहेको थियो। त्यो बेलामा प्रभु येशू टक्रक्क आउनु भएर के भन्नुभयो, तिमी किन चिन्ता गर्छौ, तिमीले गरेको राम्रो छ। कसले भन्यो तिमीले भनेको कुरा सुनेनन् भनेर? मैले सुनेको छु नि, तिमीलाई मैले भनेको थिएँ नि मान्छेले सुन्दैनन् भनेर। यस्तै तिमीले गरेको सुसमाचार चाहिँ मलाई थाहा हुन्छ कि कस्तो किसिमले तिमीले सुसमाचार गर्ने कस्तो हृदय छ त तिम्रो सुसमाचारको लागि, त्यसलाई पो म हेरिराखेको छु त। मान्छेलाई त तिमीले भन्यौ, उनीहरूले विश्वास गरे गरेनन् त्यो त आफ्नो ठाउँमा छँदैछ, तर तिमीले यस्तै प्रकारको तरिकाले सुसमाचार रोममा पनि गर्नुपर्छ है, म तिम्रो साथमा हुन्छु, भोलि रोममा जाने, म तिमीलाई पठाउँछु भनेर कसरी भन्नुभयो त परमेश्वरले त्यहाँनिर आएर खुसी भयो। त्यसकारण प्रियजनहरू, हामीहरूको असफलता परमेश्वरले देख्नु भएको हुन्छ, तर हामीले असफलता देखेका हुन्छौँ, त्यो असफलतालाई परमेश्वरले सफलतामा परिणत गरिदिन सक्नुहुन्छ। किनभने पावलले जस्तो तपाईँ हामीले सुसमाचार सुनाउँछौँ केही आशाको लागि होइन, कुनै कुरा पाउनको लागि होइन, यही मान्छेको भलाइ होस् भनेर, यही मान्छेले प्रभुलाई पाओस् भनेर, यही मान्छेको जिन्दगी सफल होस् भनेर, यही मान्छेले मुक्तिको मार्ग देखोस् भनेर हामीले सुसमाचार सुनाएका हुन्छौँ। त ऊ आएन भने त आएन, त्यो उसको कुरा हो। मैले सुसमाचार सुनाएँ, परमेश्वरले मलाई इनाम त दिनुहुन्छ दिनुहुन्छ। म गएर सुसमाचारै सुनाइन भनेदेखि त परमेश्वरले मलाई इनाम दिनुहुन्न। तर मैले सुसमाचार चाहिँ सुनाएँ, आज्ञा पालन त गरेँ, काम भयो भएन भन्ने कुराहरू मेरो हातमा छैन। त्यस कारणले गर्दा त्यसलाई मैले असफलता माने, त्यो असफलता पनि परमेश्वरले के गर्नुहुन्छ, सफलतामा परिणत गर्नुहुन्छ। त्यसैले गर्दाखेरि यो अगुवाहरूले जति पनि काम गर्नुहुन्छ, असफलता भएको कुरा पनि तपाईँ हामीले एकदमै हृदयका साथ गरेको कुराहरू छ, सेवाकाई गरेको कुराहरू छ भनेदेखि असफल भए तापनि परमेश्वरले त्यसलाई सही प्रकारले मूल्याङ्कन गरि नै हाल्नुहुन्छ। आफू असफल भए भनेर त्यसरी चिन्ता गरिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि यसबाट चाहिँ you win some अनि you lose some भन्ने तपाईँले चाहिँ के भने केही कुरा जित्नुहुन्छ, केही कुरामा तपाईँ सफलता प्राप्त हुन्छ, केही कुरामा सफलता प्राप्त हुँदैन, तपाईँ हार्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ एउटा के भनेदेखि अगुवाको जिन्दगीको एउटा चाहिँ सार हो। सार जसरी बिहान जसरी राति र बिहान दिउँसो हुन्छ त्यस्तै गरिकन यो एउटा सार हो, एउटा आरोह अवरोह हो। यो अगुवाले हेर्नुपर्नेछ प्रियजनहरू। तपाईँले पनि त्यो हेर्नुभएको होला, कतिपय अवस्थामा असफलता, कतिपय अवस्थामा सफलता, यो नै जिन्दगी हो प्रियजनहरू। यो भनाइले जीवनका सफलताहरू र असफलताहरू दुवैलाई स्वीकार गर्नुपर्छ भन्ने भाव व्यक्त भएको कुराहरू हामी पाउँदछौँ यो पदबाट। यो पदले के भन्दछ भन्दा, हे लिडर हो, तिमीहरू जहिले पनि सफल सफल हुन्छु भनेर ए यस्तो मच्चिएर नहिँड है, तिमीहरू मच्चिएर जसरी म सफल हुन्छु, म अगुवा हुँ, म सफल हुनैपर्छ भनेर भन्नुहुन्छ भनेदेखिलाई तिमीहरू एक न एक दिन थच्चिने छौ। तर यो कुरा बुझिराख, म सफल पनि हुन्छु, असफल पनि हुन्छु, सफलता भए तापनि असफलता भए तापनि दुवैलाई म बराबर रूपमा स्वीकार गर्छु भन्ने भावना राखेर हिँड्नुपर्छ है अगुवाहरूले। यो किसिमको कुरा चाहिँ। अनि त्यसपछि यो कुरा देखिसकेपछि मानिसहरू मोटिभेटेड हुन्छन् तपाईँतिर, अनि तपाईँ मोटिभेसनल लिडर हुनुहुनेछ। यसले के कुराको याद दिलाउँदछ कि भनेदेखि प्रयासहरूको नतिजा कहिलेकाहीँ राम्रो हुन्छ र कहिलेकाहीँ खराब हुन्छ। प्रयासहरूको नतिजा कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ खराब हुन्छ। यसको मतलब जहाँ खराब पनि हुने रहेछ, राम्रो पनि हुने रहेछ, म गर्दिनँ भन्यो भने त सबै खराबै खराब हो। तर हामीले यो सोचेर गर्नु नै पर्छ, यो सोचेर हाम्रो सेवाकाई, चर्चमा जाने काम, सेवाकाई गर्ने काम, यस्तो किसिमको चर्च प्लान्टिङ गर्ने काम, यी सबै काम हामीले निरन्तर गर्नुपर्छ। यो सोचेर म कतिपय कुरामा असफल हुन्छु, कतिपय कुरामा सफल हुन्छु, that's not a problem for me, मतलब यो कुरालाई म स्वीकार गर्छु भन्ने मनस्थिति, भावना तपाईँमा हुनुपर्छ। अन्यथा तपाईँहरूलाई असफलताले निराशमा लान्छ, निराशले डिप्रेसनमा लान्छ, डिप्रेसनले कहाँ लान्छ त भन्दाखेरि अनि त्यसपछि आएर समाप्तमा लान्छ प्रियजनहरू। त्यसैले गर्दा निराशा नहुनु, अगुवाहरूले निराशा हुनु हुँदैन र सफलतामा मात्र के भन्छ कि सफलता हुने बित्तिकै एकदम चाहिँ के भने भुइँमा खुट्टा नहुने गरेर आकाश आकाशमा उफ्रिने पनि गर्नु हुँदैन प्रियजनहरू। अनि सफलता भयो भन्दैमा आकाश आकाशमा उफ्रिने, अनि असफलता भयो भनेदेखि के खाडलमा गएर थुप्रिने, यस्तो काम हुँदैन। तर अगुवा भनेको असफलता पनि स्वागत छ, सफलता पनि स्वागत छ। यो किसिमको चाहिँ भावना हामीमा आउनु पर्दछ प्रियजनहरू। यसको बारेमा हामीहरू के गर्न सक्छौँ त उसो भएदेखि हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्दछ त? असफलता सफलता यी दुईटालाई हामीले कसरी सन्तुलनमा लान सक्छौँ त, कसरी अभ्यास गर्न सक्छौँ त, हामी एउटा अगुवा भएर कसरी अगाडि बढ्ने त भन्ने कुरालाई लिएर आज तपाईँहरूको माझमा तीनवटा कुराहरू म बताउन गइरहेको छु। पहिलो कुरा, गुमाउने चुनौतीलाई स्वीकार गर्नुहोस्। मर्कुस 4:4 हेर्नुहोस्, गुमाउने चुनौतीलाई स्वीकार गर्नुहोस्। किनभने त्यहाँ फल के भन्छ, बिरुवा त बिउ त रोपियो, फल फल्छ भनेर रोपियो, आशाले रोपियो, एकदम चाहिँ के भन्ने पछि भएन, चराचुरुङ्गीले खाइहाले, उम्रिएन कतिपयहरू, ढुङ्ग्यानमा परे होला कतिपयहरू, त्यो सबै नोक्सान भएर गयो। यो चाहिँ के हो त भन्दाखेरि गुमाउने कुराहरू तपाईँले गुमाउनु पर्यो, ती सबै बिउहरू गुमाउनु पर्यो। त्यो बिउ उम्रेको भए, राम्रोसँग भएको भए कति फल फल्थ्यो। अर्थात् तपाईँले सुनाएको सुसमाचार सुनाएको मानिसले असल प्रकारले हुर्केको भए कति मानिसहरूलाई सिकाउन सक्थ्यो होला उसले, कति मानिसलाई सुसमाचार सुनाउँथ्यो होला, कति मानिसलाई उत्साह दिन्थ्यो होला, कति मानिसलाई परमेश्वरको वचनले भरिपूर्ण गर्न सक्थ्यो होला प्रियजन, कति धेरै फलवन्त हुन्थ्यो होला। तर त्यो चराचुरुङ्गीले खाइसकेपछि के हुन्छ, त्यो आशा निराशामा परिणत भयो। त्यो चाहिँ के हो त भन्दा गुमाउनु परेको अवस्था हुन्छ प्रियजनहरू। तपाईँले कतिवटा चेला बनाउनु भयो अहिलेसम्म थाहा छैन, धेरै बनाउनु भयो मलाई थाहा छ।
कतिवटा बनाउनु भयो थाहा छैन, तर धेरैवटा बनाउनु भयो मलाई थाहा छ। तर सबै चेलाहरूले तपाईँले भने अनुसारले गरेकै छैन, गर्नै चाहँदैन, गर्दै गर्दैन, गर्नै चाहँदैन प्रियजनहरू। अनि यसबाट हामी हातेरिका धिक्कार रहेछ भनेर हामीले कहिले पनि सोच्नु हुँदैन, किनभने मैले बनाएको चेलाहरू सबै असल हुँदैनन्। के हुन्छन् त भन्दा अघि मैले गुमाउनु पर्ने हुन्छ। त्यो चुनौती ममा छ। मैले समय दिएँ, मैले के भने लगानी गरेँ, समयको लगानी, रकमको लगानी, आदि इत्यादिको लगानी, सम्पूर्ण कुराको लगानी गरेर मैले चेला बनाएँ। तर लास्टमा त्यो चेला के भयो त भन्दाखेरि पानी के भन्छ भनेदेखि बालुवामा पानी हालेको जस्तै भएर गयो भनेपछि सबै गुम्यो कि गुमेन? सबै तपाईँको सबै लगानी गुम्यो, तपाईँको सबै समय खर्च गरेको गुम्यो, सम्पूर्ण मेहनत तपाईँको गुम्यो। अनि कति फ्रस्ट्रेसन हुन्छ। तर यो फ्रस्ट्रेसनको विषय होइन, हुन्छ यस्तो कुराहरू भनेर हामीले स्वीकार गर्नुपर्छ। यस्तो चुनौतीलाई पहिला नै स्वीकार गर्नुपर्छ। त्यसै कारणले नेतृत्व भनेको अस्वीकार र चुनौतीहरूको सामना पनि गर्नु हो। तपाईँलाई कसैले अस्वीकार गरो भने चुनौती हुन्छ नि त। तपाईँलाई कसैले अस्वीकार गरो भने तपाईँलाई कुनै कुनै मानिसले कुनै किसिमले अम्ला उठायो, चुनौती दियो भने त्यसको सामना गर्नुपर्ने अवस्था हुन्छ। कसरी त भन्दाखेरि यस्तो हुन्छ नै, तर म राइट ट्र्याकमा हिँडिराखेको हुनुपर्छ भनेर तपाईँले आफू हिँडेको कुरा पनि मूल्याङ्कन गर्न सक्नुपर्छ। म राइट ट्र्याकमा हिँडेको छु कि छुइनँ? म यदि राइट ट्र्याकमा हिँडेको छु भने मलाई कोही मानिसले अस्वीकार गर्दैमा, चुनौती दिँदैमा म चाहिँ के भने ब्याक हुनेवाला छैन। त्यसैले भनिन्छ कि के भनिन्छ त भन्दा, I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back, no turning back, no turning back. येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। Whatever circumstance will come, I will not come back, go down from Jesus Christ. म कहिले पनि येशूबाट तल झर्ने छैन, फर्केर जाने छैन। आज तपाईँले र मैले अगुवा भएर हेर्दै गर्दा, इसाई भएर हेर्दै गर्दा हामीहरूको जीवनमा के आउनेछ त भन्दाखेरि असफलता आउनेछ। असफलताले मानिसहरूले अस्वीकार गर्नेछन्, चित्तहरू दुख्नेछ, असफलताको कारणले धेरै गाह्रोहरू हुनेछ। तर पनि आज हामीले त्यो कुरा बुझ्नुपर्नेछ प्रियजनहरू कि अस्वीकार गर्दैमा, चुनौतीहरू थपिँदैमा मैले यदि सही प्रकारको काम गरेको छु भने मैले के भनेदेखि हतोत्साही हुनुपर्ने कुरा छैन। सफलतालाई मात्रै मैले आशा गर्नु हुने छैन, किनभने असफलता पनि त्यहाँ हुनेछ। मैले गुमाउनु पर्नेछ, कतिपय कुराहरू गुमाउनु पर्नेछ, तर पनि गुमाउँदै गर्दा के हुनेछ त I will no turning back anymore. म कुनै पनि असफलता प्राप्त भए तापनि, कुनै काममा असफल भए तापनि म पछाडि हट्ने छैन। मेरो अगाडिको यात्रा अविभाज्य हुनेछ। मेरो अगाडिको यात्रा म निरन्तर जिउनेछु, निरन्तर हिँड्नेछु भनेर तपाईँ हामीले अगुवाले सोच्नुपर्ने हुन्छ। एक महान अगुवा यस्ता अनुभवहरूबाट सिक्नुपर्छ एक महान अगुवाले, र आशा र दृढतासँग अघि बढ्नुपर्छ। एउटा महान अगुवा के हुन्छ त भन्दाखेरि सफलताबाट के भन्छ धेरै ठुलो नमातिने, तर असफलताबाट धेरै नै हतोत्साही नहुने, दुईटैलाई ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स रूपमा प्रियजनहरू, हामीले यशैयाको 55:11 हामीले हेऱ्यौँ भने मेरो मुखबाट निस्किने मेरो वचन खाली फर्कने छैन, तर मैले चाहेको कुरा पुरा गर्नेछ। प्रियजनहरू, यहाँनिर सफलताको कुरा गरिएको छ। प्रियजनहरू, सफलताको कुरा गरिएको छ। परमेश्वरले भन्नुहुन्छ मेरो मुखबाट निस्किने मेरो वचनले सफलता हासिल गर्नेछ। कसको वचन? कसको वचन? परमेश्वरको वचन। परमेश्वरको वचन यति शक्तिशाली छ, परमेश्वरको वचन कहिल्यै पनि हार्दैन। सबैभन्दा नहार्ने भनेको चिज नै परमेश्वरको वचन हो।
यसरी यशैयाको 55:11 भन्छ, मेरो मुखबाट निस्कने वचन कहिल्यै पनि खाली फर्कने छैन, सफलता प्राप्त गरेर मात्रै फर्किनेछ, मैले चाहेको कुरा पुरा गरेर मात्रै फर्किनेछ भनेर भन्नुहुन्छ भनेदेखिलाई आज हामी परमेश्वरको वचनलाई हामी शिरमा राखेर, हाम्रो हृदयमा राखेर हामी अगाडि बढ्यौँ भने हाम्रो सफलता प्राप्त हुने चान्सेस धेरै हुन्छ प्रियजन, धेरै। त्यसकारणले यहाँनिर फेरि पनि भन्छ गलातीको पुस्तकको 6:9 के भन्छ भनेदेखि हामी असल गर्न नथाकौँ। हामी असल गर्न नथाकौँ भन्नुको मतलब के हो त भन्दा त्यहाँनिर असल गर्नलाई मानिसहरू थाक्ने सिचुएसन भएको हुनाले गर्दा असल गर्न नथाकौँ भनेर भनिएको प्रियजनहरू। किनभने जो मान्छे असल गर्दा गर्दै असल गर्दा गर्दै थाकेको हुन्छ, किनभने असल गर्छु असफलता प्राप्त हुन्छ, असल गर्छु असफलता प्राप्त हुन्छ, आज पनि असल गर्छु असफलता प्राप्त हुन्छ भने त्यो मान्छेले सधैँ असल त गर्न सक्दैन नि। हो, त्यहाँनिर के हुन्छ भनेदेखि असफलता प्राप्त गर्दै गर्दा उसलाई डिप्रेसन हुँदै जान्छ, ऊ थकित भएको महसुस गर्दछ। यदि हामी के भनेदेखि यहीँबाट गलातीको 6:9 के भनेको छ, असल गर्न हामी नथाकौँ भनेपछि असल गर्दा गर्दै असफल भयो भने पनि नेभर माइन्ड, गरेको छ गरेको छ, किनभने उचित समयमा नै हामीले के गर्नेछौँ, फसल काट्नेछौँ यदि हामीले हार मानेनौँ भने। प्रियजनहरू, हामीले हार मानेनौँ भने असल के ठिक समयमा उचित समयमा हामीले के गर्नेछौँ, फसल काट्नेछौँ। जब हामी फसल काट्नेछौँ हामीमा रमावट हुनेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जति पनि हामी काम गर्छौँ असफल हुन्छौँ, हो असफल त्यहाँ छ, असफलता पनि छ, सफलता पनि छ, तर हामी असफलता भयौँ भने कसै पनि असल गर्ने काममा हामी थाक्नु हुँदैन। जति हामी असल गर्ने काममा नथाकिकन हामी लाग्यौँ भने प्रियजनहरू के हुन्छ, हामीहरूले एक न एक दिन उचित समय त्यो परमेश्वरले दिनुहुन्छ अनि हामीले त्यो फसल काट्नेछौँ, आनन्द हुनेछ अनि हामीले के गर्नेछौँ, हामी सफलता प्राप्त गर्नेछौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि पहिलो कुरा हामीले के सिकेका छौँ त भन्दा गुमाउने चुनौतीहरूलाई स्वीकार गर्नुहोस्। चुनौती जति पनि चुनौतीहरू छ नि, गुमाउने चुनौती भनेको के हो त भन्दा असफल हुने चुनौती भनेको। असफल हुने चुनौतीहरू प्राप्त भयो भने पनि त्यसलाई स्वीकार गर्नुहोस्, ठिक छ भनेर भन्नुहोस्, तर ठिक छ भनेर त्यसलाई लत्तो छाड्ने होइन, तर त्यसबाट सिकेर फेरि अगाडि बढ्नुहोस्। अनि त्यसलाई के भन्छ, स्वीकार गर्नु भन्छ। चुनौतीलाई स्वीकार गर्नु। कसैले तपाईँलाई चुनौती दियो, स्वीकार गर्नुभयो भने के हो त भन्दा त्योभन्दा अब चुनौती दिइसकेपछि त्यसलाई ट्याकल गर्नलाई, त्यसलाई डिलिङ गर्नलाई, त्यसलाई सम्बोधन गर्नलाई, त्यसलाई अझ अगाडि बढ्नलाई तपाईँ स्वीकार गर्दै भएको हुन्छ। त्यसकारण असफलता भयो भन्दैमा हामीले त्यो किन असफलता भयो, असफलता हुन्छ अनि यो त भइरहन्छ, यस्तो जिन्दगीमा भइरहन्छ, ल अब यसलाई चाहिँ कसरी मैले अगाडि बढ्नुपर्छ भनेर त्यसलाई चुनौतीलाई स्वीकार गरेर अगाडि बढ्नु पर्दछ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्छ, वृद्धि र गुणात्मक परिणामहरूको उत्सव मनाउनुहोस्। मर्कुस 4:8 भनिएको छ। के भनिएको छ त भन्दा धेरै बिउहरू फल्यो, त्यहाँ चाहिँ उम्रियो उम्रियो बढ्यो, बाली उत्पादन गर्यो, 30 गुणा 60 गुणा 100 गुणा, आमामा कति हो कति हो उत्पादन भयो। अब प्रियजनहरू, वृद्धि र गुणात्मक परिणामको उत्सव बनाउनुहोस् भनेको मतलब के हो, तपाईँले प्रियजनहरू अब उत्सव मनाउनुहोस् भने हावामा उडाउने उड्ने एकदम चाहिँ फुल्ने होइन, फेरि त्यो भनेको होइन। उत्सव मनाउनुहोस्, तपाईँले गरेको काम सफलता प्राप्त, कामले सफलता प्राप्त गर्यो, तपाईँको काम चाहिँ वृद्धि भयो, गुणात्मक रूपमा वृद्धि भएर गयो, त्यो परिणाम त्यस्तो किसिमको राम्रो आयो भनेदेखि त्यसको लागि तपाईँले के गर्नु पर्यो, उत्सव मनाउनु पर्यो, उत्सव मनाउनु पर्यो, पार्टी गर्नु पर्यो, परमेश्वरलाई धन्यवाद दिनु पर्यो प्रियजनहरू। अनि यो काम हामीले गर्नुपर्ने हुन्छ प्रियजनहरू, किनभने तपाईँले गरेको काम सफल भएको छ। नेतृत्वको कुराहरू गर्दाखेरि प्रियजनहरू अथवा अगुवाईको कुरा गर्दाखेरि सफलताको सम्भावनालाई पहिचान गर्ने र पोषण गर्नेबाट आउँदछ। अर्थात् तपाईँले जुन प्रकारको सफलता प्राप्त गर्ने कुराहरू केबाट आउँदछ त भन्दा सम्भावनालाई चिनेर, यानि कि के के काम गर्दा कस्तो प्रकारले गर्दा सफलता प्राप्त हुन्छ भन्ने कुराको सम्भावनालाई चिनेर त्यो अनुसारको काम गरेर त्यो अनुसारको काम गर्नुभयो भने तपाईँलाई सफलता प्राप्त हुन्छ। तथापि असफलता पनि फेरि त्यसको साइडमा हुन्छ है, हुन्छ है। फेरि पनि एकजना मान्छेले के गरेको थियो भने पोहोर साल त मेरो के भन्छ यो फलेन, के फलेन भने काउली के गोलभेडा भनौँ, गोलभेडा फलेन पोहोर साल। किन फलेन छ त भन्दाखेरि पोहोर साल मल हालेन छ, धेरै राम्रो स्याहार गरेनछ, गोडमेल पनि गरेनछ। अनि यसपालि चाहिँ उनले के विचार गरेछ भन्दा यसपालि त म मजाले मल हाल्छु, गोडमेल गर्छु, झार फ्याँक्छु, यसपालि त मजाले म टमाटर रोप्छु भनेर भनेछ। सफल हुन्छु, पोहोर साल त सफल भइनँ किनभने गोडमेल मैले गर्न सकिनँ, मल हाल्न सकिनँ। यसपालि त उसले मजाले गोडमेल गरेर मल हालेर के गरेर चटक्क यत्र यत्र दाना चाहिँ के भने गोलभेडा फलाएछ। यत्र यत्र स्याउ जत्रो दाना गोलभेडा फलाएछ। हेर्नुहोस् है, अब गोलभेडा फलाएछ, बारीभरि रातमै छ। यहाँ हाम्रो परतिरको बारी पनि रातमै छ, अहिले रातमै छ, आरु बखडा के भन्छ पाके जस्तो रातमै छ। अनि त्यसपछि अब ऊ खुसी भएर मजाले ओहो कत्रा कत्रा ठुल्ठुला दाना चिल्ला चिल्ला परेका, अनि टिपेर बजारमा लान्छु भने त बजारमा त के रहेछ थाहा छ, 5 रुपियाँ किलो पो रहेछ। त्यहीँबाट अनि त्यसपछि के भयो, टाउकोमा हात राखेछ, 5 रुपियाँ किलोमा बेचेर मैले कसरी चलाउनु अब काम। असफल, फेरि पनि असफल। अब पहिला पनि असफल, अहिले पनि असफल। प्रियजनहरू, असफल असफल आयो नि। अनि त्यो असफलबाट अब हामीले के सिक्नु पर्यो, त्यो किसानले सिक्नु पर्यो के के गर्दा के के हुँदो रहेछ भनेर। अब त्यसपछि उसले के गर्यो त भन्दा त्यसबाट सिकेर उसले के गर्यो त भन्दा असिनाबाट सिकेर अनि त्यसपछि सस्तो हुने कुराहरूबाट सिकेर अर्कोचोटि चाहिँ उसले के गर्यो भनेदेखि चट्ट आफ्नो बारीमा के गर्यो भन्दा एउटा छाप्रो हाल्यो। अनि छाप्रो हालिसकेपछि के गर्यो भने उसले चाहिँ जुन बेला मानिसहरूले गोलभेडा रोप्दैनन् त्यो बेलामा उसले गोलभेडा रोप्यो छाप्रोभित्र, ग्रिन हाउस भन्छ त्यसलाई। अनि त्यसले मजासँगले रोप्यो भित्र चाहिँ के भनेदेखि गोलभेडा रोप्यो रोप्यो रोप्यो, बेच्ने बेलामा त 200 रुपियाँ किलो। कस्तो सफलता प्राप्त भयो। हालेलुया। त्यसकारण हाम्रो जिन्दगी पनि त्यस्तै हुन्छ प्रियजनहरू। जसरी हामी असफल हुन्छौँ त्यो असफलतामा हामी के हुन्छौँ त भन्दा हतोत्साही हुनु हुँदैन, त्यसबाट सिकेर अगाडि बढ्नुपर्छ भनेदेखि दोस्रो पोइन्टमा भनेको जस्तो अब त्यसबाट सिकेर हामी अगाडि बढ्दै गर्दा कसरी चाहिँ हामी सफल हुन्छौँ भन्ने कुरा हामी सिक्नेछौँ। त्यो सिकिसकेपछि हामीले जब परिणाम राम्रो देखिन्छ, वृद्धि हुन्छ, गुणात्मक हुन्छ, एकदम सफलता प्राप्त हुन्छ, त्यो बेलामा के गर्नुपर्छ, हामीहरू आनन्दित हुनुपर्छ प्रियजनहरू। उत्सवै मनाउनुपर्छ नि, बिब्लिकल हो, उत्सव मनाउनुपर्छ। यूहन्ना 15:5 के भनिएको छ, म दाखको के हुँ, बोट हुँ, अथवा म दाखको लहरा हुँ अथवा बोट हुँ भनेर भन्छ। अनि तिमीहरू हाँगा हौ। यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहेँ भने तिमीहरूले धेरै फल फलाउने छौ। प्रियजनहरू, अब असफलता नै तपाईँ चाहनुहुन्न भनेदेखि एउटा कुरा गर्नुपर्ने कुराहरू यहाँ यूहन्नाको 15:5 भनेको छ, त्यो के हो त? प्रभु येशूले भनेको अनुसार मात्रै मान्नु, प्रभु येशूले जे भन्नुहुन्छ त्यो मात्रै गर्नु। सफल भए पनि प्रभु येशू सफल, असफल भए पनि प्रभु येशू असफल। मैले त हजुरले जे भनेको छ त्यही मात्रै गर्छु है प्रभु भनेर भन्नुहोस्। पर प्रभु येशूले भनेको कुरा कहिले असफल हुन्छ? अघि नै हामीले यशैयाको पुस्तकबाट भनेका थियौँ, परमेश्वरको वचन जसरी त्यहाँ निस्केर जान्छ त्यसले के गरेर आउँछ? परमेश्वरको योजना पुरा गरेर आउँछ। परमेश्वरको के आउँछ त भन्दाखेरि सफल गरेर आउँछ। जे गर्नको लागि गरेको थियो त्यो गरेरै फर्किन्छ, त्यो खाली फर्किनेवाला छैन। त्यस कारणले प्रभु येशू भनेको परमेश्वरको वचन हो। प्रभु येशू भनेको के हो? हिब्रूको पुस्तकले भन्छ प्रभु येशू भनेको के हो त भन्दाखेरि परमेश्वरको वचनको मुठा हो, मुठा। त्यस कारणले परमेश्वरको वचनबाट हामी परमेश्वरको वचन अनुसार हामीले गर्यौँ भने प्रियजनहरू असफल हुने चान्सेस कम्ती हुन्छ। किन कम्ती हुन्छ भनेर मैले भने असफल हुने चान्सेस जिरो नै हुन्छ। किन अघि मैले जिरो भनेर कम्ती हुन्छ भने, किनभने हामी मानिसहरूको बानी के हुन्छ भने परमेश्वरको अनुसार गर्दै गर्दा आफ्नो पनि कुरा अलिकति मिसाउने बानी हुन्छ, अनि त्यहाँ ककटेल हुन्छ, हाइब्रिड हुन्छ। अनि हाइब्रिड भएको कारणले गर्दा परमेश्वरले भनेको मात्रै कुरा त्यहाँ हुँदैन, आफ्नो पनि कुरा हुन्छ। अनि प्रभुले यो त भन्दै हुनुहुन्छ तर म चाहिँ त्यो अनुसार त गरौँला नै, भरे भोलि म यो पारा निकालिहाल्छु भनेर निकालिहाल्छ। अनि त्यो आफ्नो पारा निकालेको कारणले असफलता हुन्छ प्रियजनहरू। अनि त्यो बेलामा चाहिँ परमेश्वरले भने अनुसारले गरेर पनि असफल भए भनेर भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि तर पनि यदि कोही मान्छेले परमेश्वरले भनेको अनुसारले गर्छ भने ऊ असफल हुन सक्दैन। किन असफल हुन सक्दैन भने परमेश्वरको वचन असफल हुँदैन। परमेश्वरको वचन निस्किसकेपछि, म्यानबाट तरवार निस्किसकेपछि, केलाई काट्ने हो त्यो काट्नलाई निस्किसकेपछि काटेर मात्रै म्यानभित्र फर्किन्छ भनेको जस्तो परमेश्वरको वचन निस्किन्छ त मानिसहरूलाई परिवर्तन गर्न निस्किन्छ, सफलता हासिल गर्न निस्किन्छ। किनभने त्यो पर्फेक्ट वचन हो, किनभने त्यो परमेश्वरबाट निस्केको वचन हो, किनभने त्यो दुई धारे तरवार हो। फेरि पनि हेर्नुहोस्, भजन सङ्ग्रह 1:3 के भन्छ भने त्यो व्यक्ति पानीका खोल्साहरूको छेउमा लगाइएको रुख जस्तै हो जुन याममा आफ्नो फल फलाउँछ। प्रियजनहरू, जो मान्छेले परमेश्वरले भनेको अनुसारले गर्छ भनेदेखि ऊ कस्तो हुन्छ? उसको वृद्धि हुन्छ, उसको काममा वृद्धि हुन्छ, उसको काममा फलिफाप हुन्छ, फलवन्त हुन्छ, एकदम धेरै फल्दछ प्रियजनहरू। अनि यसरी कसरी फल्दछ त भन्दाखेरि त्यो व्यक्ति कस्तो हुन्छ भने बाह्रै काल बाह्रै महिना के छ भन्दाखेरि फुल्ने फल्ने, कस्तो त भन्दाखेरि जहिले पनि खोलाको किनारमा रोपिएको रुख जस्तो हुन्छ।
खोलाको किनारमा रोपिएको रुख जहिले पनि हरियै हुन्छ, फलवन्त हुन्छ भनेर किन भनिएको? खोलाबाट धेरै मिनरलहरू आउँछ, पानीमा बगेर आउँछ, त्यो उसको जराले लिन्छ, मल पनि हुन्छ, मल हालिरहनु परेन, अनि पानी पनि प्रशस्त हुन्छ, कहिले सुक्खा पनि हुनु परेन प्रियजनहरू। त्यसले गर्दाखेरि ऊ फलवन्त हुन्छ, जहिले पनि फल दिइरहन्छ। सिजनमा अफ सिजनमा जहिले पनि फल दिइरहन्छ। त्यस कारणले गर्दा प्रियजनहरू, हामीहरूले बिहानै बेलुकै बिहानै बेलुकै बिहानै बेलुकै के भनेदेखि अरुण नदीमा पानी कति बगेर गइसकेको होला भनेको जस्तै हामीले कति वर्षदेखि प्रियजनहरू यो जुम सङ्गतिमा बिहानै बेलुका जुम सङ्गति आउनुभन्दा अगाडि फेसबुक लाइभमा पनि बिहानै बेलुकै बिहानै बेलुकै हामीले जुन प्रकारको सङ्गति गरिरहेछौँ, यो खोलाको पानी बगे जस्तै गरेर हाम्रो सङ्गति चलिराखेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि यो यस्तो पनि हो कि कुनै एउटा स्टेसनबाट अर्को स्टेसनमा लगातार गएको एक्सप्रेस ट्रेन जस्तो हो प्रियजनहरू। यस एक्सप्रेस ट्रेन जस्तो ऊ लगातार रूपमा गइराखेको हुन्छ, प्यासेन्जर चढिराखेको हुन्छ, पैसा आइराखेको हुन्छ, फलवन्त भइराखेको हुन्छ प्रियजनहरू। त्यसकारण हामीहरू के हुनुपर्छ भन्दा नन स्टप चल्नुपर्छ, नन स्टप। पावलले के भनेको छ? त्यो म अबदेखि सुसमाचार बाहेक अरू सबै कुराहरू केही पनि नजान्ने मैले निर्णय गरेँ। म सुसमाचार त्यो दिनसम्म सुनाउँछु जुन दिन म हिँड्दै सुसमाचार सुनाउँदै गर्दा मेरो अगाडि अब पृथ्वी सक्यो भनेर डाँडो आओस्, अथवा योभन्दा उता पृथ्वी छैन, उता फालान्यो भने समुद्रमा खस्छ, अथवा उता केही पनि छैन भनेको दिन आओस्, कि त म तिमीहरू भुसुक्कै मरिजाउँ। त्यो दुईटा कारणले मात्रै मलाई सुसमाचार गर्न रोक्छ, नत्र भने म के त भन्दा यर्दन नदीको पानी सललल बगेको जस्तो सुसमाचार लिएर बगिरहन्छु भनेर भन्दछ। त्यस्तै गरेर कि प्रियजनहरू, यसरी हामीहरूलाई पनि परमेश्वरले के गर्नुभएको छ? खोलाको किनारमा रोपेको रुख जस्तो सललललल एकदम जति बेला पनि के भनेदेखि त्यो चाहिँ फलवन्त भइरहने, अथवा खोलाको पानी बगेको जस्तो नारायणी नदीमा कति पानी बगेको होला प्रियजनहरू। हामी आज 7 वर्ष भइसकेको छ बिहान बेलुकै सङ्गति गरेको प्रियजनहरू। अनि यो सङ्गति भएन भने पागल जस्तो हुन्छ, किनभनेदेखि यो सङ्गति नभइकन बरु खाना नखाइकन हुन्छ प्रियजन। मैले खाना कम्ती खाइसकेको छु, तर पनि परमेश्वरको वचन पहिलाभन्दा बढी बढी नै खाने गरेको छु प्रियजन। जति परमेश्वरको वचन खाए त्यति आनन्द हुन्छ, त्यति सफलता प्राप्त हुन्छ। इनकेस असफलता प्राप्त भयो भने पनि अनि म भन्ने गर्छु, यस्तै हो जिन्दगी। या असफल हुनु नै सफलता प्राप्त गर्नको लागि एउटा कडी हो, एउटा घडी हो, एउटा ढोका हो, एउटा अर्को स्टेप चल्नको लागि बाटो हो भन्नुपर्छ। अनि त्यसै गरी अगाडि बढ्यो भने प्रियजन हामी रमाइलो हुन्छ। अनि हामी के गर्नेछौँ त भन्दा हामी उत्सव मनाउनेछौँ, किनभने असफलता नै सफलताको कडी हो, असफलता नै सफलतामा पुर्याउने स्टेप हो, अर्को स्टेप हो प्रियजनहरू। त्यसले तपाईँ असफल हुँदै गर्दा तपाईँलाई सफलतामा अर्को स्टेप चढ्नको लागि उसले सहायता गर्छ प्रियजनहरू। त्यसकारण असल अगुवाले के गर्छ त? असल अगुवाले असफलताबाट सिकेर अर्को पटक, जस्तो अघि चाहिँ के को कुरा गरेको थिएँ, गोलभेडाको कुरा गरेको जस्तो प्रियजनहरू, एक वर्ष गोलभेडा भएन, अर्को वर्ष भएन, त्योबाट सिकेर अर्को वर्ष त डबल तेबर चौबर 5 गुणा 10 गुणा बढी कमाइदियो प्रियजनहरू। कति आनन्द। त्यसकारण दोस्रो कुरा के भन्छ भने वृद्धि र गुणात्मक परिणामको उत्सव पनि मनाउनु पर्दछ। तेस्रो पोइन्टमा भन्दछ, हामीले के कुरालाई व्याख्या गर्दैछौँ नबिर्सिनुहोस् है फेरि। के त भन्दाखेरि हामीले बिउ रोप्दैछौँ, कुनै बिउ चाहिँ उम्रेन, कुनै बिउ चाहिँ राम्रो भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ दृष्टान्त पाराबललाई लिएर हामी कुरा गर्दैछौँ, प्रभु येशूले सिकाउँदै हुनुहुन्छ वचनबाट। ओके, तेस्रो कुरा छ यात्रालाई अगाल्नुहोस्। आफ्नो यात्रालाई अगाल्नुहोस्। अर्थात् अगुवाले चाहिँ के भने असफलताबाट डराउनु हुँदैन, तर आशा, हौसला, दृष्टिकोणबाट बिउ छर्नु पर्दछ। केबाट? आशा, हौसला, दृष्टिकोण भनेको के हुनु पर्दछ त भन्दाखेरि भिजनरी लिडर हुनु पर्दछ प्रियजनहरू। भिजनरी लिडर। अनि भिजनरी लिडर भनेको के हो? दर्शन देख्ने लिडर हुनुपर्छ प्रियजनहरू। दर्शन देख्ने भिजनरी, के missionary without any vision doesn't work भनेको मतलब के भनेदेखि एउटा मिसनरी, एउटा सेवक जसमा भिजन छैन, दर्शन छैन, दृष्टिकोण छैन, टार्गेट छैन, उद्देश्य छैन भने उसले केही सफलता प्राप्त गर्न सक्दैन। तपाईँको उद्देश्य के छ जिन्दगीमा? तपाईँ कति वर्ष भइसक्नुभयो? कोही कोही यहाँ 80 वर्ष पुगिसक्नुभयो होला, म त भर्खर 63 वर्षको ठिटो नै हो। तपाईँहरू कत्रो हुनुहुन्छ मलाई थाहा छैन। प्रियजनहरू, तपाईँको जिन्दगीको उद्देश्य के राख्नु भएको थियो? त्यो उद्देश्यमा तपाईँ हिँड्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू अब सुती जानुभन्दा अगाडिसम्म त्यो उद्देश्यलाई च्यापेको हुन्छ कि हुँदैन, समातेको हुन्छ कि हुँदैन, त्यो उद्देश्य अनुसार हिँडेको हुन्छ कि हुँदैन, हिँड्दै हुनुहुन्छ कि हुनुहुन्न? यो कुरा प्रश्न आज तपाईँलाई भन्दैछु। त्यसै भएर आफ्नो यात्रा चिन्नुहोस्, तपाईँ कता जाँदै हुनुहुन्छ।
तपाईँ कता जाँदै हुनुहुन्छ, कता पुग्नुभयो? तपाईँ कता जाँदै हुनुहुन्छ, कता पुग्नुभयो? विश्वास गरेर तपाईँ कता जाँदै हुनुहुन्छ, कता पुग्नुभयो? कतै तपाईँ विश्वास गरेर तीको ती पुरानै जीवनमा त अड्केको हुनुहुन्न, अनि तपाईँ विश्वास गरेर तीको तीन उभिराखेको त हुनुहुन्न। तपाईँको उद्देश्य के हो? तपाईँको लक्ष्य के हो? जिन्दगीको लक्ष्य के हो प्रियजनहरू? जिन्दगीको लक्ष्य मलाई सोध्नुहुन्छ भने मेरो जिन्दगीको लक्ष्य यही नै हो, यतिमै सिद्धिनेछ, यतिमै सुत्ने हो। भनेको मतलब प्रभुको सेवा गर्दै, परमेश्वरको वचन बोल्दै। अनि प्रियजनहरू, हामी पहिला 6-7 वर्ष अगाडि कोही पनि सुन्ने नहुँदाखेरि हामीसँग 2-3 जना हुनुहुन्थ्यो, ज्योति भाइ, लोक भाइ, को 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 को। हामी चाहिँ के भनेदेखि बोलेको बोलै गर्थ्यौँ प्रियजनहरू, बोलेको बोलै गर्थ्यौँ। मान्छेले सुन्छन् कि सुन्दैनन् मलाई थाहा छैन, तर म चाहिँ बोलिराखेको छु प्रभु भनेर बोलिराखेको हुन्थेँ प्रियजनहरू। किनभने बोलिन भने त्यो बोल्नको लागि नै परमेश्वरले प्रवक्ता बनाउनु भएको रहेछ प्रियजनहरू। त्यसकारण प्रवक्ताको जिम्मेवारी मलाई दिनुभएको छ भने why not to speak the word of God all the time? I am ready to speak the word of God all the time. तपाईले कसैले मलाई आज भर्खरै यो वचन सकिसकेपछि अर्को कसैले मलाई भन्यो अहिले यति बेला वचन भनिदिनुहोस् त भन्यो भने I am also ready, म त्यो बेलामा पनि तयारी छु प्रियजन, अल the time. किनभने मैले यो प्रतिज्ञा गरेको छु, दुईटा प्रतिज्ञा गरेको छु, जुनसुकै समयमा पनि म प्रिचिङ गर्नको लागि रेडी हुनुपर्छ र अर्को प्रतिज्ञा मैले गरेको छु, म कसैको चर्च फुटाउने छैन। दुईटा प्रतिज्ञा मेरो छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि वचन बोल्नको लागि परमेश्वरले मलाई त्यो वरदान दिनुभएको छ। वरदान हो के हो, चान्सेसहरू दिनुभएको छ। अनि त्यो चान्स चाहिँ प्रियजनहरू मैले कहिल्यै पनि त्यसलाई चाहिँ तलमाथि हुन नसकोस् भनेर म जहिले पनि तयारी अवस्थामा हुँदैछु प्रियजनहरू। त्यसले गर्दा प्रियजनहरू तपाईँको लक्ष्य के हो? मेरो लक्ष्य वचन बोल्दा बोल्दै सुति जाने प्रियजनहरू, वचन बोल्दा बोल्दै सुति जाने हो, लेख्दा लेख्दै सुति जाने हो, परमेश्वरको सेवा गर्दा गर्दै सुति जाने हो। म पहिला बिजनेस पनि गरेँ, के के गरेँ, पैसा पनि कमाएँ, थुप्रै पैसा पनि हेरेँ प्रियजनहरू। अब त्यो सबै कुनै पनि कुराले शान्ति नहुँदो रहेछ, सबै कुराले आनन्द नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि सबैभन्दा बढी आनन्द दिने कुरा के रहेछ भने परमेश्वरको वचन, परमेश्वरमा राखेको विश्वास प्रियजनहरू। योभन्दा बढ्ता आनन्द दिने कुरा केही पनि छैन संसारमा। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने मैले सबै प्रकारका धर्मशास्त्रहरू पनि केही न केही अध्ययन गरेको छु प्रियजनहरू, अहिले पनि गर्छु। अनि यो चाहिँ के भनेदेखि कम्पारेटिभ स्टडी अफ थियोलोजी भन्छ प्रियजनहरू। कम्पारेटिभ स्टडी भनेको के हो? तुलनात्मक किसिमले अध्ययन गर्छु प्रियजनहरू। अनि मेरो एउटा अझै पनि खोजी के गरिरहेछ त भन्दा साँच्चै नै अनि येशू ख्रिस्ट बाहेक कतैबाट मुक्ति छ कि छैन त, के भन्छ त अरूले भनेर खोज्दै गर्दा कहीँ पाइँदैन, अन्धकार अन्धकार पाइन्छ, काहीँ हतोत्साहितका कुराहरू पाइन्छ, काहीँ आशा छैन, भरोसा छैन। जति कम्पारेटिभ स्टडी गर्यो त्यति प्रभुको नजिक नजिक, किनभने यो कम्पारेटिभ स्टडीले पनि भन्दछ तुलना गरेर जुनसुकै धर्मशास्त्रहरूलाई पनि तुलना गरेर प्रभु येशूको वचनहरू हेऱ्यौँ भने प्रभु येशूको नजिक नजिक पुग्नलाई अझ धेरै सहायता गरेको हुनाले प्रभु येशू मेरो जीवनमा अब चाहिँ के भनेदेखि निश्चित रूपमा प्रियजनहरू निश्चित गरिसकेको छु, निर्णय गरिसकेको छु कि परमेश्वरको वचनभन्दा शक्तिशाली र परमेश्वरको वचनद्वारा स्वर्ग जाने कुराहरू बाहेक अर्को कुनै अप्सन दिएकै छैन, छँदै छैन। त्यसकारण यो यात्रामा हिँड्नलाई हामी कहिल्यै पनि पछि पर्न हुँदैन प्रियजनहरू, पछि पर्न हुँदैन भनेर त्यो लिडरले यात्रालाई के गर्नेछ अनि असफल भए पनि सफल भए पनि। तेस्रो पोइन्टले भनेको कुरा के छ? यात्रालाई अँगाल्नुहोस्, अँगाल्नुहोस्, नछोड्नुहोस्, यात्रामा टाँसिरहनुहोस्, यात्रालाई हिँडिरहनुहोस्। त्यसैले गर्दा ऊ चाहिँ के हुनुपर्दछ? आशा हुनुपर्दछ। आशा केमा हुनुपर्दछ? परमेश्वरको वचनमा आशा हुनुपर्दछ। परमेश्वरको वचनमा आशा गर्ने मान्छे असफलताबाट डराउँदैन। परमेश्वरको वचनमा हौसला हुनुपर्दछ, दृष्टिकोण हुनुपर्छ, दर्शन हुनुपर्छ। त्यो दर्शन अनुसार परमेश्वरले दिएको तपाईँलाई जुन टार्गेट हो, जुन लक्ष्य हो, जुन भिजन हो, त्यो भिजनको मार्गमा तपाईँले हिँड्नु आवश्यक छ। यदि हिँड्नु भएको छैन भने हिँड्न थालिहाल्नुहोस्। यदि हिँड्नु भएको छैन भने तपाईँ असफल हुनुहुन्छ। तपाईँ असफल हुनुहुन्छ भने तपाईँलाई के लाग्नेछ त भन्दा मण्डली जान मन लाग्दैन, चर्चमा जान यानि कि प्रार्थना गर्न मन लाग्दैन, वचन सुन्न मन लाग्दैन, किनभने तपाईँ त्यसको के भनेदेखि त्यो देख्नु भएको छैन, तपाईँको आत्मिक आँखा खुलेको छैन, त्यसकारण तपाईँ असफल हुनुभएको छ। 1 कोरिन्थी 15:58 के भन्छ? मेरा प्रिय भाइ र बहिनी हो, मेरा प्रिय भाइ र बहिनी हो, दृढ रहो, दृढ रहो। मेरा प्रिय भाइ र बहिनी हो, दृढ रहो। जस्तो सुकै उतार चढाव जिन्दगीमा आउनेछ, तर पनि तिमी परमेश्वरको वचनमा दृढ रहनुपर्छ भनेर 1 कोरिन्थी 15:58 भन्दछ।
फेरि पनि भन्दछ, तिमीहरूलाई केहीले चल्न नदियोस्, जहिले पनि प्रभुको कामको लागि समर्पित, सम्पूर्ण रूपले समर्पित हुनु है भनेर पावलले कोरिन्थीका मानिसहरूलाई भनेको छ। आज हामीलाई पनि भनेको छ। प्रियजनहरू, हामीलाई असफल पार्ने शक्तिहरू धेरै छन्। सफलता दिने शक्तिहरूभन्दा असफलतामा हामीलाई जाग्ने शक्तिहरू धेरै छन्। तर हामीसँग सबै असफलतालाई, हामीलाई असफलतामा जाग्ने शक्तिहरू जतिसुकै लाखौँ करोडौँ अरबै हुन्, तर हामीसँग परमेश्वरको शक्ति छ। त्यो एउटा शक्तिले हामीलाई सफलतामा डोर्याउँछ जब हामी त्यही शक्तिको पछि लाग्दछौँ। त हामी सांसारिक शक्तिमा पछि लाग्छौँ भने परमेश्वरको शक्तिबाट टाढा हुन्छौँ। जब हामी परमेश्वरको शक्तिबाट टाढा हुन्छौँ भने हामी के हुन्छौँ? शैतानिक शक्तिको नजिक हुन्छौँ। जब हामी शैतानको शक्तिको नजिक हुन्छौँ भने हामीलाई खाडलमा पस्ने सम्भावना धेरै हुन्छ, हामी उचालिने सम्भावना कम्ती हुन्छ। त्यसैले गर्दा सांसारिक परिपाटी, सांसारिक कुरा, यी परम्पराका कुरा, यी सबै कुरालाई छोडेर परमेश्वरको वचन अनुसार यहाँ 1 कोरिन्थी 15:58 भनेको अनुसारले मेरा भाइ बहिनीहरू, दृढ हामी विश्वासमा दृढ रहनुपर्छ अनि परमेश्वरको सेवामा दृढ रहनुपर्छ। कसैले तिमीलाई चल्नलाई, असफलता बनाउनलाई कोसिस गर्ला, तर जहिले पनि हामी प्रभुको काममा सम्पूर्णतातिर समर्पित हुनुपर्छ अनि हामी सफलता चुम्न सक्छौँ, सफलतालाई हामी भेट्न सक्छौँ अनि त्यहाँबाट आनन्दी कति आनन्द हुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। किनभने म यूहन्नाको 15 अध्यायमा भनिएको छ, यदि तिमीले धेरै के भन्छ फल फलाएर, धेरै फल फलाएर मेरो चेला भएको प्रमाणित गर्यौ भने परमेश्वर पिता, मेरो पिता त्यहाँनिर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। तर हाम्रो आज चाहिँ के गर्छौँ, हामी सुसमाचार सुन्छौँ मात्रै, हामी प्रचार गर्दैनौँ अनि हामी चेला बनाउँदैनौँ, फल फलाउँदैनौँ भने हामीले प्रभु येशूको चेला भएको प्रमाणित गर्न सकेका हुन्छौँ त? यदि हामीले प्रभु येशूको चेला भएको प्रमाणित गर्न सकेका छैनौँ भने हामीले फल फलाएका छैनौँ। हामीले फल फलाएका छैनौँ भने हामी नामधारी मात्रै क्रिस्चियन भएका छौँ, हामी प्रभु येशूको चेला भएका छैनौँ। हामीले प्रभु येशूको चेला भएको प्रमाणित गर्न सकेका छैनौँ भने र परमेश्वर पिता हामीसँग खुसी हुनुहुन्छ त? खुसी हुनुहुन्न भने परमेश्वरले आफ्नो घरमा हामीलाई ल आऊ बाबु बस्न, तिमी जस्तो सुकै फटा भए पनि मेरो घरमा लगेर राख्छु भन्नुहुन्छ त? नेभर भन्नुहुन्न। प्रियजन, त्यसकारण हामीहरूको यो क्रिस्चियन हुनु भनेको एकदम सफलताको मार्गमा जाने हो। क्रिस्चियन हुनु भनेको पहिला नै क्रिस्चियन हुने बित्तिकै, प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँले के भनेदेखि स्वर्गको ढोकाको अगाडि तपाईँले आफूलाई म यहाँ स्वर्गको ढोकाको अगाडि छु भन्ने महसुस गर्न सक्ने अधिकार परमेश्वरले दिनुभएको छ। किनभने त्यो विश्वास गर्ने मानिसलाई परमेश्वरले तिमी दास भए तापनि म तिमीलाई के भन्छु भनेको छ, मेरो मित्र भन्छु भनेको छ, मेरो परिवारको सदस्य हुन्छु बनाउँछु भनेको छ, भाइ बनाउँछु भनेको छ, आमालाई जस्तो म चाहिँ प्रेम गर्छु, आदर गर्छु भनेको छ। कति ठुलो आशिष परमेश्वरले दिनुभएको छ। अनि त्यसपछि मेरो उत्तराधिकारी बनाउँछु भन्नुभएको छ, मेरो चाहिँ के भनेदेखि राजदूत बनाउँछु भनेर भन्नुभएको छ, अनि पुजारी गिरी बनाउँछु भन्नुभएको छ। कति धेरै मात्रै आशिष परमेश्वरले हामीलाई त्यो दिइसक्नु भएको छ, हामी लिनै सक्दैनौँ। भने त्यो दिइरहनु भएको छ, माथि दिइरहनु भएको छ, आइरहेको छ, तर हाम्रो हातले लिन सकेको छैन। हात धौँ, हृदय धौँ, त्यो लिउँ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ केही के भनेको छ भनेदेखि उपदेशकले भन्दछ, उपदेशकको 3:1 र 2 के भन्दछ, हरेक कुराको समय हुँदछ र चाहिँ के भने आकाश मुनि हरेक गतिविधिको एउटा चाहिँ समय हुन्छ। बिउ छर्ने समय, खाने समय, पिउने समय, मर्ने समय, जिउने समय, जन्मिने समय, हरेक कुराको समय परमेश्वरले राखिदिनु भएको छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि आजको वचनले हामीलाई के सिकाउँदछ त भन्दाखेरि हामी अगुवा भएपछि एउटा कुराको हामी आशा गर्नुपर्छ, अर्को कुराको आशा गर्नु हुँदैन। के कुराको आशा गर्नुपर्छ त भन्दाखेरि मेरो काममा म सफलता प्राप्त गर्न सक्छु, असफलता पनि त्यसको नजिकै छ, त्यो पनि मैले सहनुपर्नेछ, त्यसलाई पनि मैले आत्मसात गर्नुपर्नेछ। तर के कुराको आशा गर्नु हुँदैन त भन्दा म अगुवा भएको कारणले म 100% सफल हुन्छु भन्ने आशा हामीले कहिले पनि गर्नु हुँदैन प्रियजनहरू। यदि भयो भनेदेखि एकजना मानिसले आफ्नो छोरालाई पालो पालो, यो भने मैले तपाईँलाई भनेको थिएँ, पाल्दा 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 पाल्दा, त्यो चाहिँ भक्तपुरको घटना हो, पाल्दा पाल्दा गर्यो, किन यति धेरै लाड प्यार गरेर पालेको दाइ तपाईँको छोरालाई भन्दाखेरि मेरो चाहिँ बुढेसकालमा एउटा छोरा छ, बुढेसकालमा मर्ने बेलामा बुढेसकालमा पाल्छ, लट्ठी हुन्छ, सहारा हुन्छ भनेर गरेको भन्दाखेरि त लौ त लौ भन्दाखेरि उसले एकदम जे खान्छ जे पिउँछ जहाँ जान्छ सबै स्वतन्त्र गरेर पाल्यो। छोरा त कस्तो भएर निस्क्यो पछि भने राँगो जस्तो भएर निस्केछ, राँगो जस्तो यतापट्टि हान्ने उतापट्टि हान्ने भएर निस्केछ। अनि त्यसपछि आएर बाबुआमालाई त के पाल्थ्यो र, अनि त्यसपछि उसले बिहे गर्यो, अब ठिक हुन्छ कि भनेर बाबुआमाले बिहे गरिदियो, अब त मेरो छोरा त बिग्रियो भनेर। अनि त्यसपछि बुढेसकालको सहारा, अब के गरौँ अर्को उपाय छैन, बुढेसकाल लागिसकेको छ। अनि बुढेसकाल अब श्रीमतीलाई बिहा गरेर ल्याइसकेपछि त झन् बाबुआमालाई कुटेर हैरान, अनि त्यसपछि उसको आशा के थियो, बाबुआमाको आशा, बुढेसकालमा यो छोराले मलाई के गर्नेछ त भन्दाखेरि सहारा दिनेछ। अब उसको के भयो त, उसले त्यहाँ सहाराको कुरा गर्दाखेरि के भयो त भन्दाखेरि अनि सहारा पाएन। सहारा नपाइसकेपछि के भयो त भन्दा दुईजना बुढाबुढीले एक दिन छोराबुहारी ससुराली माइती गएको बेलामा अनि त्यसपछि दुईजना बुढाबुढीले सल्लाह गरेछन्, जाउँ बुढी घाँस काट्न जङ्गलतिर। अनि जङ्गलमा गएर बसेछन् बसेछन्, सल्लाह गरेछन्, नाम्लो पनि लगेको छँदैछ। अनि त्यसपछि सल्लाह गरेछन्, बुढी हामीलाई साह्रै हेला गरो, साह्रै कुट्छ पनि, छोरा भएर यस्तो गरेर हामीले आशा गरेर पालेको थियौँ, के गर्नु, को भनेर बाँच्नु, अब हामीलाई कसले हेर्छ र भनेर। अनि बुढी अब एक दिन भने मर्नै पर्ने, म मऱ्यो भने तँलाई धेरै दुःख दिन्छन् होला, तँ मरिस् भने पनि मलाई धेरै दुःख दिन्छन् होला, हाम्रो आशा छैन, अब आशा खत्तम भयो, निराशा भयो, अब केही उपाय छैन, बुढेसकालमा के चाहिँ गर्न सक्छु र, ल अब यसै गरौँ है भनेर अनि यो रुखमा चढौँ ल, अनि दुईजनाले यसो बाँधौँ, अनि त्यसपछि दुईजना ठुलुक्क फालानु, अनि भए त भनेपछि दुईजनाको कुरो मिलेछ। अनि त्यसपछि एउटाले अनि त्यो के भन्छ हाँगामा बाँधेछन् त्यो डोरी, अनि त्यसपछि एकातिरको एउटाले बाँधो घाँटीमा, अर्काले अर्कोतिर कसेर बाँधो, दुईजना अगाडो मारेर ठक्राक्क त्यहाँबाट हाम फालेको। अनि त्यसपछि बुवा आउँदैन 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 आउँदैन। पछि चाहिँ 2-3 दिनपछि जङ्गलमा ढुन्डिएको फेला परेको थियो, लेखेको भेटाएको थियो, प्रियजनहरू भनेको थियो, छोरा तँलाई मैले खुसी पार्न सकिनँ, अनि तँलाई मैले केही साथ पनि दिन सकिनँ, माफ गर्दै हामी आफ्नो खुसीले गयौँ है, त्यहाँदेखि तिमीहरू राम्रोसँग बस, तिमीहरू मेरो कारणले गर्दा, हामी बुढाबुढीको कारणले गर्दा तिमीहरूलाई नराम्रो पनि भयो, तिमीहरूलाई हामी खुसी पार्न सकेनौँ, यस्तै हो, अलबिदा है छोरा, राम्रोसँग बस्नु भनेर। अनि त्यसपछि चिठी लेखेर छातीमा राखेर चाहिँ के गर्छ भन्दा ऊ गइहाल्यो। ऊ किन जाँदै, के गरेको भए जाँदैन थियो त भन्दाखेरि उसले यो किसिमको मनस्थिति बनाउनु पर्थ्यो, मैले छोरा त छ तर यसले मलाई हेर्छ हेर्दैन थाहा छैन, तर मेरो आफ्नो जीवन मैले जिउनु पर्नेछ, यसले मलाई हेर्छ राम्रै भयो, हेर्दैन म आफ्नै तरिकाले म जिउँछु, यो तरिकाले जिउँछु, यो तरिकाले गर्छु, यसले हेरोस् वा नहेरोस् यसको पुरा आशा मलाई छैन, आशा त छ पुरा आशा छैन, अर्को मेरो अप्सन छ भनेर उसले जीवन जिएको भएदेखि के हुन्थ्यो त भन्दा उसले त्यसरी अकालमा मर्नु पर्थ्यो? पर्थेन प्रियजन। त्यस्तै गरिकन हामीले पनि म अगुवा भएको कारणले गर्दाखेरि म सफल हुनै पर्छ भनेर हामीले भन्यौँ भने के हुन्छ त भन्दाखेरि कतिपय अवस्थामा मण्डलीमा सेवा गर्दै गर्दा पास्टरहरूले दिक्क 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 लगाएर बरु यो चाहिँ मण्डलीमा सेवा गर्नुभन्दा त बरु चाहिँ कतार र खाडीको चाहिँ के भनेदेखि 50 डिग्री सेल्सियस तापक्रममा तालु फुटाएर बरु काम गरेर म उतै बस्छु, पैसा कमाउँछु, बरु चाहिँ म छोडिदिन्छु, यसले मलाई दिक्क लागिसकेको छ, दिक्क लागिसकेको छ भनेर उसले भन्दछ। तर प्रियजनहरू, तर चाहिँ के भने मैले प्रभुको सेवा गर्दैछु भनेर कसैले भन्छ भने सफलता र असफलता हात पर्छै पर्छ, त्यसलाई मैले ब्यालेन्स गरेर लानुपर्छ भन्छ भने उसको जिन्दगीमा सफलतै सफलता प्राप्त हुन्छ, आनन्दै आनन्द प्राप्त हुँदछ। त्यस कारणले आज हामीले विचार के गर्यौँ त भन्दा आजको विषयमा 9 एपिसोडमा, 19औं एपिसोडमा, सरी 19औं एपिसोडमा आजलाई हामीले के सिक्यौँ त भन्दा मर्कुसको 4:4 देखि 4 र 8बाट हामीले के सिक्यौँ, केही जितिन्छ केही हारिन्छ। अगुवा भएको कारणले गर्दाखेरि सबै जित हुँदैन, केही जितिन्छ केही हारिन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हामीलाई सिकाउनु भएको छ प्रभु, हामी अगुवा हुँदै गर्दाखेरि सम्पूर्ण सफलता प्राप्त हुँदैन, सम्पूर्ण असफलता प्राप्त हुँदैन, सफलता र असफलता दुईटै प्राप्त हुनेछ। ती सबैलाई आज हामीले प्रभु सन्तुलन गरेर लानुपर्ने कुराहरूमा नै त्यो नै सही प्रकारको अगुवा हुनेछ भनेर तपाईँ परमेश्वरले सिकाउनु भएको छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु धन्यवाद दिन्छु परमेश्वर पिता, आज जुन प्रकारले आजको शिक्षाबाट जति पनि हामी युट्युबबाट, फेसबुकबाट, जुमबाट हामी सुनिरहेका छौँ, सम्पूर्णको जीवनमा परिवर्तन बाहर ल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर पिता, सफलताबाट नमात्तिने, असफलताबाट नपात्तिने, आज हामीलाई तपाईँ परमेश्वरले स्वतन्त्र जीवन, सन्तुलनको जीवन जिउने किसिमको व्यक्ति हामीलाई बनाउनुहोस्, सम्पूर्णलाई बनाउनुहोस्, आशिष दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। सबैजनाले आफ्नो पवित्र हातमाथि उठाउनेछौँ। परमेश्वरले आज आशिष दिनुहुनेछ तपाईँहरूलाई, पवित्र आत्माको भरपुरीमा तपाईँले आशिष पाउनुहुनेछ। हामी सबैजना हात उठाएर भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, तपाईँको मण्डली परिवारसँग, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन बिरामी र उनीहरूको परिवारसँग, त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.